नेपालगञ्जको विमानस्थल, विशेष गरी राजा विमानस्थल चाहिँ अन्तर्राष्ट्रिय रूपमा विशेष गरी दिल्ली टु नेपालगञ्ज उडानका लागि प्रस्ताव भयो र बसहरू पनि चले। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले त यस सम्बन्धी चाहिँ ठुलो बस नै सञ्चालन गर्यो, यहाँहरू पनि उपस्थित हुनुभयो। तर त्यसको ट्रान्जिट पोइन्टका रूपमा विशेष गरी मानसरोवरका कुराहरू छन् होइन, भनौँ न कर्णाली प्रदेशमा अवस्थित विभिन्न पर्यटकीय स्थलहरूलाई पनि टार्गेट गरेर नेपालगञ्जलाई चाहिँ एउटा भनौँ न ट्रान्जिट हबको रूपमा पनि डेभलप गरेको पाइन्छ। त्यसरी पनि विदेशी पर्यटकहरूसँग पनि हामीले कहिलेकाहीँ कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि नेपालगञ्जको बसाइभन्दा कोहलपुरमा चाहिँ अलिकति शान्त वातावरण हुने र होटेल व्यवस्थापनका रूपमा चाहिँ कोहलपुरलाई चाहिँ विकास गर्न सकिन्छ कि भन्ने खालका बसहरू पनि चलेको पाइन्छ। त्यसो भए कारणले यहाँहरूले त्यस्तो खालको कोहलपुर एरियालाई चाहिँ भनौँ न पर्यटक होइन टेकअपका लागि चाहिँ भनौँ न होटेल व्यवस्थापनका लागि पनि एउटा बस सञ्चालन गर्दा उपयुक्त हुन्न र?
एकदमै त्यो सही कुरा हो। त्यसैलाई मैले जोडेर हामीले चाहिँ बाँके राष्ट्रिय निकुञ्जसँग सहकार्य गरेर यो भिजिट के अरे बाँके राष्ट्रिय निकुञ्ज 2026 जुन नारा हामीले यो महोत्सवको सुरुवातदेखि हामीले यो 2026 त आउँदैछ, त्योसम्म जुन एक वर्षको पिरियड छ, एक वर्षको पिरियडमा हामीले चाहिँ विभिन्न यहाँहरूले भने जस्तै बसका कुराहरू हामी अस्ति पनि हामी यो प्रायोजकहरूको लागि भनेर उद्योगपतिहरूसँग हामी भेट्न गएका थियौँ। उहाँहरूले भन्ने गर्नुहुन्थ्यो विगतमा के कस्तो भयो हामीलाई थाहा छैन, तर यहाँहरूको जो यो कार्यकाल छ, हामी त उद्योगपति हो, जस्तै यो पार्वतीपुर मन्क्यापुर यो साइडमा भएका जति उद्योगहरू छन् त्यसका 10-12वटा उद्योगहरू कोहलपुर उद्योग वाणिज्य सङ्घ चाहिँ सदस्यता लिनुभएको छ। उहाँले हामीलाई बसालेर तपाईँहरूले आर्थिक बहसका रूपमा कहिलेकाहीँ ल्याएर त्यो बहस चलाउनुहोस्, विभिन्न खालका औद्योगिक समस्याहरूका बारेमा हामीलाई बहस चलाउनुहोस्, अनि त्यसपछि हामीले निकास निकाल्छौँ भनेर उहाँले भन्नुभएको थियो। अस्ति प्रतिबद्धता जुन जाहेर गर्नुभएको छ हामीसँग, पक्कै पनि उहाँलाई त्यो कुरालाई मध्यनजर गर्दै त्यहाँका उद्योगपतिदेखि लिएर अनि यो क्षेत्रका विशेष गरेर यहाँ 5 स्टार होटल लेभलका सुविधा दिने खालका होटलहरू धेरै छन् कोहलपुर क्षेत्रमा, उहाँहरूलाई पनि बसालेर यो निकुञ्ज, राष्ट्रिय निकुञ्ज र होटलसँग सम्बद्ध हामीले एउटा विशेष चाहिँ छलफल चलाउने योजना पनि बनाएका छौँ।